काका नमस्ते।
नमस्ते।
के हो काका, राजा लिएर आउनु तयारी हो?
हो,
पोहोरको त्यो तपाईँको मङ्सिर 7 गतेको आन्दोलनले केही पनि लिएर आएन, अब यो पालिको तयारी
मङ्सिर 7ले चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ।
भनेपछि यो मङ्सिर 7को व्यवस्थामा तपाईँले सबै व्यवस्थापनहरू फाल्नुहुन्छ होइन त?
कसम एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
आमाको कसम खाएर लाग्नु भएको छ यो व्यवस्थापन फाल्छु भनेर, तर हजुरलाई राजालाई बालै दिनु भएन।
राजाले ठुलो गल्ती गरेछ। मङ्सिर 7मा राजा आइदिनु पर्ने आइदिनु भयो।
त्यही त, राजा ल्याउँछु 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 भन्नुहुन्छ, तर राजाले तपाईँलाई बालै दिनु भएको छैन, राजालाई वास्तै छैन।
राजै आउँदै मान्नु भएन भने त मैले राजालाई ल्याउँछु भन्दा त हुँदैन।
राजा आउनु मान्नु भएन भने अनि यो व्यवस्था फालेर अनि कसलाई बनाउनुहुन्छ त राजा?
उसले कसलाई राजा घोषणा गर्ने?
जसले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँछ त्यही हो राजा।
तेरो दाइ हो अब नयाँ।
हेर्नु त के भन्न चाहनुहुन्छ भयो?
यो डिप्रेसनको शिकार
भन्नाले के भन्न खोज्नु भएको?
त्यही भन्ने त डिप्रेसन पागल।
त भएको छस् पागल छोरा, अब खानेवाला छस् कट्टा।
दुर्गा प्रसाईलाई नथर्काउनुहोस्।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
मलाई हान्न आउँदाखेरि त्यसले पनि सोचेर आउनुपर्छ।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
ओपन खेलौँ न।
आइज माथि।
च्यालेन्ज नगर्दा हुन्छ।
This is an open challenge to you.
कहाँ भन्छौ म त्यहीँ आउँछु।
208 एनमोर रोडमा आइज।
भन्नाले के भन्न खोज्नु भएको?
आउनुहोस् होइन, हामी एक भर अघि बढौँ।
तपाईँको पारा मलाई मनै परेको छैन।
के गरेँ मैले भन्नु नि, त्यस्तो नराम्रो गर्ने काम चाहिँ मलाई भन्नु त एउटा मेरा भाइ।
मलाई लास्ट रिस उठाएको छस् नि पख।
तपाईँलाई चित्त बुझेको छैन भने केमा चित्त बुझेको छैन?
लिल बुद्धलाई
राजा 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 बना भन्छ, तपाईँलाई राजा बनायो भने चाहिँ के गर्नुहुन्छ त?
टिभी नारायण शाह भन्दा खतरा फोटो खिच्छु यस्तो गरेर।
श्रीमान गम्भीर
लिल बुद्ध राजा भन र राजा हो म
त्यतिकै हावामा हुन्छ।
हो, सागर दाइले राजा भन्नु र तपाईँले राजा ल्याउँछु भन्ने कुरा एउटै हो। जुन कुरा हो सम्भवै छैन।
तन्त्र होस् कि राज संस्था हो, राजा आउँछन्।
स्थानीयको कथामा लावण्य देशको राजा आउँछ, त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन।
कभी कभी लगता है कि अपन ही भगवान है।
के हो राजाको नाम लिएर हजुरै राजा भन्नुभयो त?
देश अब जोगाउनलाई दुर्गा प्रसाई खोज्यो देशले।
राजा खोज्या हो कि दुर्गा प्रसाई खोज्या हो यो देशले?
देश बचाऊ कि राजा आऊ देश बचाऊ भन्छन्, दुईटै नारा आइरहेको।
राजा आऊ देश बचाऊ भन्न सुनेको थिएँ मैले, दुर्गा आऊ देश बचाऊ पनि भन्न थालिसक्यो अहिले।
देखि सुरु गरिसक्यो मेरो फोटो लगाएर हिँड्नलाई। गाउँ गाउँमा दुर्गा प्रसाई, सहर सहरमा दुर्गा प्रसाई। ओलीको गीत पनि अब हट्छ क्या, डिलिट हुन्छ।
ल अब केपी ओलीको बारेमा नि केही कुरा गरौँ नि त अब हामीले।
अर्को कुरै नगरौँ, हेर्दा पनि नहेरौँ। हजुर
अनि आज भोलि त तपाईँले खुब गाली गर्नुहुन्छ अरे त केपी ओलीलाई। पहिला केपी ओलीको हनुमान हुनुहुन्थ्यो अरे त हजुर।
तेल लाउन मात्रै सकिनँ क्या मैले तल।
भयो त्यति तेल लगाइदिनु, त्यति बेला तेल लगाइदिनु भएको भए एफिलिएसन पाइसिया हुनुहुन्थ्यो तपाईँले।
यिनीहरूले मलाई एउटा एफिलिएसन, दुर्गा माताको कसम एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्ध्याइन्छ।
कसरी सिद्धाउनु हुन्छ एमालेलाई? एमाले झन् मिसन 84 भन्दै हिँड्न थालिसक्यो।
मिसन 84 भनेको
84 चाहिँ पुग्नै दिन्न नि म यिनीहरूलाई।
भनेपछि केपी बा 84 नपुग्दै
त्यही हो गुरु।
के हो हजुरले त पहिला नि केपीलाई सिद्धाउन आँट्नु भएको थियो रे त।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए।
होइन, हामीले ठोकेकै हो हजुर बाउलाई।
दुर्गा प्रसाईहरूले यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ नि निर्देशन थियो ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
अनि आफ्नै तेल लगाउने मालिकलाई अनि किन त्यस्तो गर्नु भएको त? भयो
सकेपछि हजुरबुवा भनेर हुन्छ।
कहाँ सक्यो देश? केपी ओलीले समृद्ध नेपाल, शान्ति नेपाल बनाउँछु भन्दै हिँड्नु भइरह।
समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँको समृद्ध नेपाल सुखी नेपालमा तपाईँ बनेपछि हेलिकप्टरमा जाने 20 किलोमिटर बाटो तपाईँलाई लाज लाग्दैन? तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्। बाटो त्यो थानकोटदेखि तलतिर बाटो कस्तो छ हेर्नु भएको?
त्यही त, यस्तो खत्तम बाटो छ। यस्तो खत्तम बाटो हुँदा हुँदा नि अनि हामीलाई के अरे रेल लिएर आउँछु भनेर धाकिदिनुहुन्छ तपाईँ।
ओलीका हजार नाम लिस्ट निकाल्नु भने नि, उखान टुक्का ढाँटेका कुरा निकाल्नु भने हजारौँ छन्।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल बन्छ बन्छ।
यही नै
काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने। पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग हामी।
अभी और सुनिए।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
किन ढाँट्नु भनेको?
गर्न सक्दैन भने किन यसरी ढाँट्नु के, किन यसरी?
केपी ओलीलाई यस्तो काल भएको छ नि त्यो बोलेको, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली।
के भाषा हो? उच्छृङ्खलताको पनि हद हुन्छ।
केपी ओलीको कुरा छोडिदिन, हजुर पनि गफाडी नै हुनुहुन्छ के?
र पुटिनसँग सम्बन्ध छ भनेको छ। ए बाबा,
अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ।
सपनामा पनि नभेटेको मान्छेसँग कसरी राम्रो सम्बन्ध हुन्छ?
फोटो सार्वजनिक हुन्छ, पर्खेर बस्नु होला।
फोटोसपबाट मिलाउनुहुन्छ कि
होइन? दुबई जाँदाखेरि उहाँले एउटा झन्डै झन्डै 35 लाख जतिको चस्मा किनिदिनु भएको छ।
कसरी 35-40 लाखको? म यो ओपन च्यालेन्ज गरेको छु।
तेरा घर इसमें चले जाएंगा।
हजुरले भन्नुहुन्छ कहिले 45 लाखको कहिले 35 लाखको चस्मा भन्नुहुन्छ, यहीँबाट थाहा पाइहाल्छ नि यो तपाईँ गफाडी हो भनेर।
दुबईको राजकुमार मेरो साथी।
मैले उहाँलाई राजकुमारकोमा लगेको।
दुर्गा प्रसाईजीको कसैसँग सम्बन्धै छैन, केही पनि छैन, जम्मै लगेर उनले भेटाइदिए रहेछ।
उहाँको त के सम्बन्ध हुनु, उहाँ फटा मान्छे हो।
अनि हजुरको त्यो सुनको लौरो कता छ नि?
सुनको लौरो मेरो घरमै छ।
जवाब लगायो कि साँच्चीकै सुनको?
साँच्चीकै सुनको।
त्यो कुनै सुनको लौरो होइन,
जोर से बोल के लोगों को स्कीमें बता
एउटा त सामान्य गिफ्ट हो जुन मैले नै किनेको।
1300 दिरामको एउटा झन्डा किनेर
1 रुपियाँमा किनेको होस्, उपहार
दिएको भन्दैमा त्यो पुरै सुनको लौरो हो भन्नु भयो।
मलाई उहाँले 5 करोड भन्दा बढीको गिफ्ट ल्याइदिनु भएको थियो।
45 लाखको
भनेपछि 45 लाखको चस्मा, 5 करोडको उपहार, सुनको लौरो भनेपछि कत्रो चाहिँ गफ हान्न सक्यो हौ तपाईँले? त्यही
स्वभाव चाहिँ नातिमा पनि गएको छ।
त्यही भएर त टुक्का सुक्का अलिअलि आउँछ त।
केपी ओली भन्दा हल्का गफाडी हो तपाईँ।
म त यार उठ्दाखेरि पृथ्वी हल्लिन्छ अहिले। दुर्गा प्रसाईले जहाँ टेको नि त्यहाँ दुर्गा प्रसाईको हुन्छ। जहाँ खडै होता है दुर्गा प्रसाई वहीँ से लाइन सुरु होता है भन्छ नि। म जहाँ गएर उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाईलाई चलाउन सक्ने नि मुटु भएको मान्छे जन्मेको छैन नेपाल।
किन छैन?
मान्छे
महेश बस्नेत
यताको पनि
अस्ति भन्नुभयो भने तपाईँले महेश बस्नेत गुन्डा हो, लफडा हो, चोर हो, डाका हो, सुटर हो,
डन भन्थ्यो महेश बस्नेत। आज खोइ कुन
भक्तपुरतिर त हुनुहुन्छ होला नि।
महेश बस्नेतलाई भक्तपुरमै नाका लगाउँछु।
दुर्गा प्रसाई जस्ता पागलहरू मुखले मात्रै खोक्ने हुन्।
ओपन खेलौँ न, रिङ कोरेर खेलौँ महेश बस्नेत।
दुर्गा प्रसाईहरूका चुनौतीहरूलाई त हामी त हाँसोमा उडाउँछौँ।
मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने।
कस्तो न्यु खोज्नु भयो हो तपाईँले? एमालेमा गुन्डा लफडा डाकु छ भन्नुहुन्छ।
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। केपी ओली भनेको तस्करहरूको पार्टनर। नीतिगत भ्रष्टाचारमा त केपी ओली त राजा। केपी ओली जन्मिनु नै यो नेपाली जनताको दुर्दशा हो। ओली बाँचुन्जेल छु नि यहाँ बलात्कारीलाई पनि थुन्दैन। केपी ओली भनेको यस्तो क्रूर अपराधी।
त्यस्तो नभन्नु न देशको प्रधानमन्त्रीलाई।
केपी ओली भनेको देशको प्रधानमन्त्री होइन, मारवाडीको प्रधानमन्त्री।
पहिला त खुब तारिफ गर्नुहुन्थ्यो त केपी ओलीको, तपाईँले तेल लगाइ।
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू, यो देशलाई बचाउने केपी ओली नै हो। यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
कतिवटा जिब्रो छ उहाँको?
खै आँ गर्नुहोस्, कतिवटा जिब्रो छ हेरौँ।
जिब्रो काटेर जोडिएको मान्छे म।
फेरि जिब्रो काटिदिन्छु भनेको छ अरे एमालेको मान्छेहरूले। धेरै धेरै पत्र पत्र नबोल्नु, जिब्रो काटिदिँदा।
गणतन्त्रमा बोल्न
पाइन्छ तर मुख छाड्न पाएन नि त। के भनेर मुख छाड्नु भयो भन्नुहोस् त?
खुल्क्याउँछु खुल्क्याए मात्र भनेर हिँडेको।
मुख छाडिदिन्छु
भनेकै हो।
अनि समाउँछ मलाई च्याप्छु।
अलिक कडा भयो क्या हौ?
कडाइ भयो, धेरै कडा भयो। अनि देश बनाउँछु भनेर हिँड्ने मान्छे अनि मुख छाड्दै हिँड्ने हो।
भन्ने फिल्म एउटा हेरेको छ, अजय देवगनले के भनेको छ थाहा छ? हेरेको छ सबैले। त्यो चाहिँ
अब त्यो फिल्मको दाइलाई पचिहाल्छ नि त्यस्तो कुरा।
पनि अर्ग्यानिक भाषामा।
अनि मादर चोद कहाँ अङ्ग्रेजी भयो त? त्यो त हिन्दी भाषामा भयो नि। नेपाली भाषामा के भन्छ भनिदिनु त दाइ।
नेपालीमा भनौँ भने झन् तुच्छ सुनिन्छ, हिन्दीमा त्यति भनिदिएको हे भनेर भनिदिएको, फेरि भनिदिउँ अब अहिले।
नेताहरूलाई देख्यो नि तपाईँलाई मात्र नि सबैलाई गाली गर्नु मन लाग्छ।
आमालाई बलात्कार गर भन्नु र हिन्दीबाट त्यो भन्नु एउटै त हो नि। गर्छ लिडरले सुरु गरेपछि त अरूले मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले बङ्गलादेशमा हेर्नु
मतलब
त शब्दले मात्रै हुँदैछ। बङ्गलादेशको नि प्यान्टी र ब्रा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्री।
के हो यहाँ पनि त्यस्तै हुन्छ भन्नु खोज्नु भएको तपाईँले?
लिएर जान्छन्, कोट प्यान्ट टोपी जम्मै लिएर जान्छ। कस्ता कस्ता मान्छेले जन्मेर देश सिध्यायो तेरीमा टोक्ने।
खुकुरी बोक माथि देश डेभलप गरौँ।
आउनुहोस् न नेपालमा गरौँ।
को हो माथि मलाई नेपाल आइज भने म किन आउने नेपाल?
आउनुहोस्, तर तपाईँले सोसियल मिडियामा गाली गरेर तपाईँलाई पनि नराम्रो भन्छ
मान्छेले गुला भन्नुहोस् माछिक्ने।
के यो बोल्ने तरिका?
तर बोल्ने तरिका हजुरसँग नि छैन के।
लामिछानेलाई म भन्छु रवि गृहमन्त्रीज्यूलाई, तपाईँका गाँडमा दम छ भने, गाँडमा दम छ भने नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो। नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु घन्टा।
अनि नेता भएर यसरी बोल्ने हो?
म नेता हो। सरकारी काण्ड, कोही सुन काण्ड, कोही केटी काण्ड, कोही भ्रष्टाचार, कोही ब्याङ्क काण्ड।
त्यही भएर खोडा हान्दै गएर रन्डीको पानहरूलाई
अटोमेटिक जनताले गएर ठुला मान्छेलाई
त्यस्तो मार्ने काट्ने कुरा नगर्नुहोस् है फेरि।
हजुरलाई फेरि
कस्ता कस्ता दलाल हुन्छन् हौ, घटिया सालाहरू, कति घटिया हुन्, कति चुतिया हुन्, नालायक सालाहरू। कस्तो त्यो जन्मिँदै गर्भमा तुइनु नि यस्ता मान्छे।
पुरानो नेतादेखि माडवारी कसैलाई पनि छोड्नु भएन तपाईँले।
माडवारीलाई नलगी त म
अब रवि लामिछानेलाई नि केही भन्नु न तपाईँले।
अमेरिकामा चोक चोकमा केटी राख्ने, छोडिदिनुहोस् मलाई, दुई चारवटा पासपोर्ट, दुई चारवटा नागरिकता राख्ने, भएका सहकारी जम्मै खात खुत्तै खाने, अनि त्यस पछाडि यहाँ नेपालमा आएर पनि बिहा गर्ने।
अब तपाईँले सबैलाई गाली गर्नुभयो, कसैलाई पनि राख्नु भएन। अब बालेनको बारेमा नि केही भनिदिनुहोस् न।
भोलि पर्सि अहिले फेरि मुख छाडिहाल्छन् बालेनका मान्छेले, तँ जान्ने भएपछि भनेर। अहिले नभनौँ, यिनीहरू सबै ठग हुन्, सबै ठग।
नयाँ आएकाहरू पनि
रवि लामिछाने पनि
लामिछाने यिनीहरू भनेका गन्दी नालीका किरा हुन्, गन्दी नालीका किरा हुन्। जुनै जोगी आए कानै चिरेको, जनताले कहिले पाउने त नयाँ भनौँ।
नयाँ पनि त्यस्तै, पुरानो पनि त्यस्तै। बरु हजुरले भनेको राजा नै ठिकै होला नि त।
राजा पनि त्यस्तो लोभी, राजा भनेको दिएर हुन्छ, ठुलो मान्छे भनेको दिएर हुन्छ। हेर्नुहोस् दुबई कतारका राजा, राजा भनेको दिएरै हुन्छ नि यहाँ। राजा पनि त्यस्तै, नेता पनि त्यस्तै।
राजा लिएर आउँछ भन्ने मान्छे अनि राजालाई त्यस्तो भन्ने तपाईँले अहिले राजा लिएर आउँछ।
के भनेको छ नि, अब एउटै आश भनेको दुर्गा।
एकछिन एकछिन पक्नु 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 पक्नु, हिन्दीमा केही आउँछ नि उखान टुकान भनिदिनुहोस् त।
आपके बच्चे के साथ कभी प्यार न करना और हजारों कसम खाए थे भी रंडियर रंडियर भणुए का कभी विश्वास न करना।
त्यही हो, त्यही भएर हजुर के अरे तपाईँलाई नेपाली जनताले त्यही भनेको। कहिले एमाले, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले राजा, त्यही भएर तपाईँको कसैलाई भर पनि छैन रे त।